We are live.
नमस्ते सबैजनालाई। मेरो नाम कल्पना सत्याल हो। म न्याकको एकजना भलन्टियर हुँ, बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र यो न्याक कम्युनिटी वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। सर्वप्रथम त यो आयोजनामा र केसी डान्स सेन्टरको सहकार्यमा भएको कार्यक्रम एरोवार्म लिड हुने केसी डान्सरका नवीन केसीज्यू र लुना श्रेष्ठजीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु न्याकको तर्फबाट। अनि जुममा उपस्थित हुनुभएका र फेसबुक लाइभमा उपस्थित हुनुभएका सारा महानुभावलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। अनि बिर्सन नहुने हाम्रो ई नेप्लिजलाई म आभार प्रकट गर्न चाहन्छु। हाम्रो कार्यक्रमहरू उहाँहरूले प्रत्यक्ष प्रसारण गर्दै आउनुभएको छ र गर्दै हुनेछ भन्ने आशा राखेका छौँ। अब न्याक वेलनेस प्रोग्रामको बारेमा एक मिनट जानकारी दिन चाहन्छु। हाम्रो न्याक वेलनेस प्रोग्राम, कम्युनिटी वेलनेस प्रोग्राम जुलाईदेखि सुरु भएको हो। त्योभन्दा अगाडि कोभिडको महामारी सुरु भएपछि हामीले स्ट्रेस रिलिफ प्रोग्राम सञ्चालन गरेका थियौँ, जसमा जुम्बा हाम्रो 5 महिना जतिसम्म सञ्चालन भइसकेको छ र कन्टिन्यू हुनेछ। यो न्याक कम्युनिटी वेलनेस प्रोग्रामको उद्देश्य के हो भने हाम्रो समुदायका सदस्यहरूलाई शारीरिक, मानसिक, आध्यात्मिक स्वास्थ्यको लागि जीवन उपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यसकै सिलसिलामा हामीले जुम्बा, ध्यान, योगा, प्राणायाम, आयुर्वेद, डक्टर्स पर्सपेक्टिभ्स आदि इत्यादि धेरै कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र आज त्यसै क्रममा यो कम्युनिटी वेलनेस प्रोग्रामको अन्तर्गत हुँदैछ पहिलोचोटि एरोवार्म केसी डान्स सेन्टरबाट। र के पनि भन्न चाहन्छु म भने हाम्रो फ्युचर प्लान, अब हाम्रो आध्यात्मिक ज्ञानको लागि हामीले जीवन विज्ञानसँग पार्टनरसिप गरेर प्रोग्राम सञ्चालन गरिरहेछौँ। स्वसंवाद, दिव्य संवाद, हाम्रो दुईटा स्वसंवाद ग्रुप ग्रेजुएट भएर दिव्य संवादको ग्रुप पनि ग्रेजुएट भइसक्नु भएको छ। र शारीरिक स्वास्थ्यको लागि हाम्रो जुम्बा प्रोग्राम थियो र यो एरोबा चाहिँ आज पहिलो प्रोग्राम हो। हामीलाई आशा छ र योजना पनि छ कि हामी केसी डान्स सेन्टरसँग पार्टनरसिप गरेर अलि यो शारीरिक कार्यक्रमहरू बढाउँदै जानेछौँ। अब आजको योजनामा म सुनिता ज्यूलाई हाम्रो न्याकको मिसन र भिजनको बारेमा प्रकाश पार्नलाई अनुरोध गर्दछु र त्यसपछि हाम्रो केसी डान्स सेन्टरका नवीन केसीज्यू श्रेष्ठज्यूले एक्सर्साइजको बारेमा र एयर वार्मको बारेमा प्रकाश पार्नुहुनेछ र हाम्रो प्रोग्राम सुरु हुनेछ। अब ढिला नगरिकन म सुनिता खत्रीज्यूलाई हाम्रो न्याक नेपाली अमेरिकन कम्युनिटी सेन्टरको मिसन र भिजनको बारेमा प्रकाश पार्नलाई अनुरोध गर्दछु। नमस्ते।
नमस्कार। Thank you doctor कल्पना सत्यालज्यू। हजुरले दुई शब्द बोल्ने मौका दिनुभयो र न्याकको तर्फबाट म मिसन भिजन लिएर आएकी छु। र यो के छ भने हामी यो आयो आयो भन्दा भन्दै हाम्रो दसैँ गयो, अब हाम्रो तिहार आउँदैछ, त्यसको लागि भैलेनी पनि भन्न चाहन्छु। त्यसै गरेर तर आयो र गएको बिचमा हाम्रो मिसन भिजन, हाम्रो न्याकको मिसन भिजन चाहिँ एउटा यस्तो खम्बा छ, यो चाहिँ कहिले पनि जाँदैन। बरु यसलाई हामीले डेभलप गरेर नयाँ नयाँ चिजहरू थपेर हामी हजुरहरूको सामु ल्याउन चाहन्छौँ र ल्याउँछौँ पनि। र मिसन भिजन चाहिँ आयो चाहिँ हुन्छ, त्यही भएर यसमा मिसन भिजनलाई अलिकति प्रकाश पार्नु जरुरी देखेर यो हामीले राखेका छौँ। हुन त मान्छेहरूको मनमा लाग्ला पनि होइन, सुरु सुरु एक्सर्साइज प्रोग्रामहरू गरे भइहाल्यो नि जस्तो पनि लाग्ला, तर हामी हाम्रो लक्ष्यबाट हामी विचलित हुन चाहँदैनौँ र यसलाई हामी सधैँ नै मेमोराइज गरेर एभ्री प्रोग्रामको अगाडि चाहिँ हामी यो मिसन भिजन चाहिँ अगाडि ल्याउने हाम्रो एउटा प्रण गरेर हामी अगाडि बढेका छौँ। र न्याकले नेपाली कल्चर जोगाएर सामाजिक मान्यता र इन्ट्रेस्टको कदर गर्दै विभिन्न प्रोग्रामहरू तथा एक्टिभिटिजहरू कार्यान्वयन गर्दै आएको कुरा हजुरहरू सबैमा विदितै छ। यसै सिलसिलामा म आज न्याकको मिसन भिजनबारे प्रकाश पार्न यहाँ उपस्थित भएको छु भन्ने कुरा हजुरहरू सबैलाई थाहा छँदैछ। समृद्ध नेपाली संस्कृति, परम्परा, भाषाको प्रचलन र प्रवर्धन गरी नेपाली पहिचानलाई हामी नेपाली अमेरिकनहरूबीच पुस्ताौँ पुस्तासम्म जीवित राख्ने र नेपाली समुदायलाई यो संस्था मार्फत एकताको सूत्रमा बाँध्ने लक्ष्य लिई नेपाली अमेरिकन सामुदायिक केन्द्रको स्थापना भएको हो। यो लक्ष्य प्राप्तिका लागि सामुदायिक केन्द्रले विभिन्न गतिविधिहरू सञ्चालन गर्ने उद्देश्य लिएको छ। यो कुरा हजुरहरू सबैलाई विदित भएकै कुराहरू हो र यसै सिलसिलामा पूजा स्थल सहितको सामुदायिक भवनको निर्माण गरी परम्परागत चाड पर्वहरू तथा सांस्कृतिक रीतिरिवाजसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने, योगा, ध्यान, जुम्बा र शारीरिक तन्दुरुस्तीका अन्य कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्ने, यसै मध्येमा आजको प्रोग्राम पनि समावेश भएको छ। नेपाली, अङ्ग्रेजी लगायतका भाषा कक्षा, नेपाली गीत, सङ्गीत र नृत्य कक्षाहरूको सञ्चालन गर्ने, नेपाली साहित्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने र मूर्धन्य साहित्यकारहरूको शालिग स्थापना गर्ने तथा जयन्ती मनाउने, यो पनि हाम्रो न्याकको इम्पोर्टेन्ट मिसन भिजनमा पर्दछ। त्यसै गरेर आवधिक रूपमा विभिन्न सम्प्रदाय र सांस्कृतिक गुरुहरूबाट आध्यात्मिक चिन्तन र बौद्धिक प्रवचन गराउने तथा सत्सङ्गको आयोजना गर्ने भन्ने पनि हाम्रो मिसन भिजनमा रहेको छ। र अहिले हामीले सो संवाददेखि लिएर दिव्य संवाददेखि लिएर न्याकले यो प्रोग्रामहरू पनि आयोजना गर्दै आएको छ र यसमा हाम्रो आयोजक टिम स्पेसली डाक्टर कल्पना सत्याललाई म thank you पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र हाम्रा थुप्रै थुप्रो महानुभावहरू पछाडि बसेर काम गर्नुभएको छ, दधि ढुङ्गानाज्यू, गोपाल रेग्मीज्यू, सुनिता सुवेदीज्यू सहित गोपाल, अर्को गोपालजी अर्को शिवजी हुनुहुन्छ, उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र हजुरहरू समावेश भएर आइदिनु हुने धेरै साधक साधिकाज्यूहरूलाई पनि म नमन गर्न चाहन्छु यसै सिलसिलामा। र त्यसै सिलसिलामा म फेरि जाँदैछु। निःशुल्क स्वास्थ्य सेवा क्लिनिकहरू सञ्चालन गर्ने, समुदायका सदस्यहरूबीच विभिन्न खेलकुदहरूको आयोजना गर्ने र जाँदै गर्दा दोस्रो पुस्ताका नेपाली युवाहरूबीच मैत्री सञ्जाल बनाउने र सहयोग गर्ने र सहयोगी वातावरण बनाउने र त्यसमा पहल गर्ने पनि हाम्रो मिसन भिजनमा समावेश भएको छ। र अब हामीले चाहिँ यसै सिलसिलामा नयाँ मेम्बरहरू लिने र अपग्रेड गर्ने उहाँहरू सबैलाई जहिले पनि welcome गरिरहेछौँ। हाम्रो 24 घन्टा हजुरहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। 571-449-7421, 571-449-7421 र हजुरहरूले मेल पनि गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ, www.nepalicenter.org। र अन्तमा जाँदै गर्दा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यी नेप्लिजलाई पनि म धन्यवाद नदिइरहन सक्दिनँ, उहाँको पनि धेरै कन्ट्रिब्युसन छ नेपाल हाम्रो न्याकको लागि। र धन्यवाद दिँदै चाहिँ म के पनि भन्न चाहन्छु भने आजको यो एरोवर्म प्रोग्राम चाहिँ धेरै अलिकति नौलो प्रोग्राम पनि हो हाम्रो लागि पनि, र यो पहिलो प्रोग्राम हो र यहाँ धेरै महानुभावहरू जोडिनु पनि भएको छ। र यसको लागि मैले अथवा हामीले एक्सप्लेन गर्नुको सट्टा अब केसी डान्स सेन्टरका हाम्रा लुना श्रेष्ठज्यू अथवा नवीनज्यूले यो एरो वर्म प्रोग्राम चाहिँ के हो र कस्तो हो भनेर अलिकति प्रकाश पारिदिएर हामीलाई पनि सिक्ने मौका दिनुभयो भने त्यो पनि धेरै राम्रो हुनेछ। र यो जुमको माइक्रोफोन म नवीन केसीजीको हातमा दिन चाहन्छु र हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु। नमस्कार, धन्यवाद, thank you.
नमस्कार। सर्वप्रथम सम्पूर्ण अहिले जति पनि जुममा जोडिराख्नु भएको छ र फेसबुक लाइभमा इन्डिया पेज मार्फत हेरिराख्नु भएको छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी केसी डान्स सेन्टरबाट म नवीन केसी। वास्तवमा अब एरोवर्म, अब हामीले एरोबिक्स भन्ने त अब सबैलाई थाहै नै छ होइन, किन गरिन्छ त एक्सर्साइज, एरोबिक्स किन गरिन्छ, जस्ट हामीले अलिकति डिफ्रेन्ट नेम नाम मात्रै दिएका हौँ, वास्तवमा गर्ने त्यही नै हो।
शरीरलाई स्फूर्ति स्वस्थ राख्ने हो जसरी हुन्छ होइन। अब आज हामी के के गर्दैछौँ?
आज हामी अलिक धेरै नै सजिलो खालको गर्नु गइरहेछौँ ताकि जुन एजले पनि गर्न सकोस्, जुन एज ग्रुपले पनि गर्न सकोस्। सो हामी धेरै धेरै जगिङ गर्दैनौँ, तर बिस्तारै बिस्तारै वार्मअप गराउनु, बिस्तारै टेम्पो बढाएर अलि अलिक फास्ट गर्दै गर्दै जानेछौँ। अनि हामी वार्मअप किन गर्छौँ त भनेर प्रश्न आयो भने वार्मअप जब तपाईँ वार्मअप सुरु गर्नुहुन्छ तपाईँको बडीमा ब्लडको फ्लो राम्रो हुन्छ, अनि तपाईँको मसल्समा अक्सिजन सप्लाई राम्रो हुन्छ, अनि तपाईँलाई कुनै पनि एक्टिभिटिज गर्नुभन्दा अगाडि वार्मअप गर्नुभयो भने तपाईँ त्यसबाट हुने इन्जरीबाट तपाईँ सेभ हुनुहुन्छ। अनि तपाईँलाई अर्को कुरो तपाईँको माइन्ड रेडी हुन्छ कि तपाईँले अब एक्टिभिटिज गर्न जानु हुनुहुँदैछ भनेर। सो this
साधारणतः यही नै हो होइन। र आज हामीले चाहिँ अलिकति भनौँ न एडभान्स लेभलमा भन्दा पनि बेसिक लेभलमा जोसुकैले पनि बिगिनर्सहरूले पनि भनौँ न हेर्नेले पनि गर्न सकुन् भन्ने हिसाबले त्यो किसिमले आज हामी गर्न गइरहेका छौँ। ल अब हामी सुरु पनि गरौँ। अब म म्युजिक प्ले गर्छु र सबैजना रेडी हुनुहोस्, नबस्नुहोस् है,
म यहाँ बस्नुभएको भए पनि प्लिज उठ्नुहोस् है,
सँगसँगै गर्ने कोसिस गर्नुहोस् है। हस्, ओके
ओके, गेट रेडी। बिस्तारै सुरु गरौँ। बिस्तारै हातलाई कम्मरमा राख्नुहोस् अनि बिस्तारै खुट्टा पालै पालै यसरी। मैले बोले त सुन्नुहुन्छ भने थाहा छैन है, तर मलाई हेरेर हामीलाई हेरेर फलो गर्नुहोस् है, सुन्नुहुन्छ भने थाहा छैन है। बिस्तारै 1 1 बिस्तारै गर्नुहोस्।
रेडी।
2 4 8 9 3 5 6 7 8 9 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 2, 3, 4, 5, 6, 7, 8, 9, 2, 3, 4, 5, 6, 7, 8, 5, 6, 7, 8, 9, 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
Wanna see you work your body.
Everybody put up their hands. I get a half a mil for my beats, you get a couple grand. Never gon' see the day that I ain't got the upper hand. I'm respected from California, down to Japan. I'm a real producer and you just a piano man. It's all about the charts I earn. I'm not that haters talking greasy. I'm the one that gave them their chance. Somebody tell them that they can't do it like I can.
Real nice, see us on the floor, we watching all night. Can't hear but your body. Wanna see you work your body.
Sitting on the top, it's hard to hear from there. Saw you trying to act cute on TV, just let me clear the air. We miss the moment, charge us, we cannot hide you wasn't there. See, nothing why everybody knows my shit. It don't pay no me just because you didn't come up with it. So if you see us in the club, go on and put the other way. 'Cause I'm running never be over, not at least until we say.
See us in the club, we acting real nice. You see us on the floor, we watching all night. Can't hear but your body. Wanna see you work your body.
I'm a real producer and you just a piano man. It's all about the choice I earn. I'm not that ain't stuck and greedy. I'm the one that can't do it. Somebody need to tell me they can't do it like I can.
Real nice, you see us on the floor, you'll be watching all night. Can't hear everybody. Wanna see you work your body.
Sitting on the top, it's hard to hear from there. Sorry, trying to act cute on TV, just let me clear the air. Mr. On the charts, last weekend I tried you wasn't there. Sexy never left and why everybody on my shit? It don't be on me just because you didn't come over there. So if you see us in the club, don't wanna put me up there. 'Cause I run that will be over, not at least until you say.
You see us in the club, you'll be acting real nice. You see us on the floor, you'll be watching all night. Can't hear everybody. Wanna see you work your body.
Pop the style. Can we rock it out wild? Can we rock it out wild? Pop the style. Can we rock it out wild?
Thank Вернись ты ко мне, буду рядом с тобой, смотреть на тебя и видеть образ твой. Забуду все сказки, вспомню, как тогда был нежен со мной, как была и я. Хочу я то детство, что стучало в груди. Я больше не уйду, только ты не уходи. Спасибо за рай, в котором я жила, и за любви искренние слова.
Забыть тебя невозможно, образ твой ты мне под кожу. Не понимаю, как так можно, решился, стою, пока не поздно. Вдыхаю потоком этот морозный воздух. И неспроста, что привело меня сказать все эти строки. Но я надеюсь, ты не против, ты не стесняйся, говори стихов. Я писал, чтобы избавить себя от оков. И что ты можешь, что для меня болтает. Тот, кто видел тебя, меня понимает. Я заколдован, в зеркале не вижу себя. Где оно твое отражение, там только ты, хочу видеть тебя. Мне это нужно, если это болезнь, я тобой послушаю.
Вернись ты ко мне, буду рядом с тобой, смотреть на тебя и видеть образ твой. Забуду все сказки, вспомню, как тогда был нежен со мной, как была и я. Хочу я то детство, что стучало в груди. Я больше не уйду, только ты не уходи. Спасибо за рай, в котором я жила, и за любви искренние слова. Вернись ты ко мне, буду рядом с тобой, смотреть на тебя и видеть образ твой. Забуду все сказки, вспомню, как тогда был нежен со мной, как была и я. Хочу я то детство, что стучало в груди. Я больше не уйду, только ты не уходи. Спасибо за рай, в котором я жила, и за любви искренние слова.
We are not done it. Okay, अलिअलि तपाईँलाई पेटको पनि देखाउँछु, दुई चारवटा स्टेप है, दुई चारवटा पोजहरू देखाउँछु है पेटको पनि।
अलिकति बाँकी छ अब पेटको पनि है। अब
दुई चारवटा देखाउँछु तपाईँलाई गर्नु सक्ने। तपाईँलाई कस्तो लाग्यो? इन्जोय गर्नुभयो? इन्जोय भयो?
हजुर, एकदम।
भयो, सबैजना म्युटमा छौँ, त्यही भएर आवाज नसुनेको।
ओके, पसिना आयो आएन?
पसिना आयो क्या होइन?
पसिना पनि आयो, इन्जोय पनि भयो एकदम।
हस्, अब तपाईँलाई अलिकति बसेर पनि देखाउँछु है त।
हजुर, हस्।
अब बसेर म जुत्ता खोल्छु है, मलाई जुत्ता, अब जुत्ता सुज चाहिँदैन। अब फेरि जम्प गरेमा जुत्ता you have to have shoes. अब यो चाहिँ गर्नु पर्दैन है। त्यो खुट्टा सिधा गरेर बस्नु त, त्यो खुट्टा सिधा गर्नुहोस्। अब पहिला राइट खुट्टा यसरी फोल्ड गर्नुहोस् है, एउटामा सजिलो हुन्छ, जान तल जानु सजिलो हुन्छ है। राइट खुट्टा फोल्ड, लेफ्ट खुट्टा सिधा, अनि लेफ्ट खुट्टा पोइन्ट गर्नुहोस्। And then try to go down, try to touch गर्नुहोस्, ट्राई टच गर्नुहोस्, हात होल्ड गर्नुहोस्, सक्नुहुन्छ भने।
थोरै पछाडि जानुपर्छ होला लुनाजी, हजुरको अलिकति। हजुर हजुर, ठिक छ, त्यहाँसम्म देखिन्छ। Thank you.
ल, राइट खुट्टा फोल्ड गर्नुहोस् त, पल्टी मार्ने पोजिसन हो यो, एउटा सिधा यस्तो पल्टी मारेर यसो गर्ने है। अब यो दुई हातलाई सक्नुहुन्छ यहाँ ट्राई गर्नुहोस्, नसकिँदैन मलाई थाहा छ यस्तो हुन्छ होला, यसो यसो गर्नुहोस्, यसरी होल्ड गर्ने है। तर म त जान्छु, ट्राई गर्नुहोस् है त यसरी। 1 2 3 4 5 6 7 8। अब यो खुट्टालाई यसरी घुँडा टेक्नुहोस्, सेम फोल्ड गरेर खुट्टालाई घुँडा टेक्नुहोस्। हात फेरि यसलाई नै गरेर यति मात्रै गर्नु सक्नुहुन्छ, जति सक्छ त्यति है, ट्राई मात्रै गर्नुहोस् है। 1 2 3 4 5 6 7 8। अब स्विच गर्नुहोस् खुट्टा, अर्कोतिर गर्नुहोस् सेम। एउटा खुट्टा पहिला यो पाइतालाले यसलाई थाल्न छुनुहोस्, ट्राई टु गो डाउन। अनि खुट्टा टो गर्नुहोस्, पोइन्ट गर्नुहोस्। 2 3 4 5 6 7 8। अब यसरी फोल्ड गर्नुहोस्। अब फेरि सेम गर्नुहोस्। 1, सक्नुभयो यसो गर्नु सक्नुहुन्छ, सक्नुभयो भने 2 3 4 5 6 7 8। उठ्नुहोस्। अब दुई पल्ट खोल्नुहोस्, कति सक्नु त्यति है। एज मच एज पोसिबल है। यसो गर्नुहोस् है, म थोरै गर्छु ल। अब अपोजिट जानुहोस्, राइट हातले लेफ्टमा जानुहोस्, अर्को हात फेरि यता आउनुहोस्, साइड साइड है। 1, अर्को साइड आउनुहोस्, 2 3 4 5 6। ट्राई गर्नुहोस्, टाउकोले घुँडालाई छुने। 7 8। फेरि गर्नुहोस्, 1 2 3 4 5 6 7 8। ओके, अब बिचमा आउनुहोस्। Relax, relax, take your thighs, legs, relax. Okay, अब म त अब यसो सोध्नुहोस् त ल, अब एउटा म पेटको देखाइन्छ है, पोसिबल हुनसक्छ, सजिलो खालको तपाईँ सबैले गर्न सक्ने। अब यसरी बस्नु, यसरी बस्नु, के गर्नु पर्दैन, खुट्टालाई यसरी उठाएर दुवै हात साइडमा राख्नुहोस् यसरी, अनि खुट्टालाई साइक्लिङ गर्नुहोस्। तर एउटा कुरा याद गर्नु, जहिले पनि तपाईँले पेटको एक्सर्साइज गर्दाखेरि पेटलाई टाइट गर्ने, पेटलाई तलतिर तान्ने, यसरी नछोड्ने, पेट फुलाउने होइन, खुट्टा तान्ने है। तपाईँ कोरलाई टाइट गर्ने, साथसाथै यसलाई यसो घुमाउने, हेर्दै यसरी एक पेट टाइट गर्ने, पेट टाइट। ल म 20 काउन्ट गर्छु वान साइडबाट है। 1 2 3 4, पेट तल तान्ने, 5, कोर टाइट, पेट टाइट, 6 7 8 9 10। फेरि 1 2 3 4, दुख्यो, 5 6, ट्राई गर्नु, 7 8, नमिले सकेन, 9 10। अब यसलाई उल्टो गर्नुहोस्, पुस गर्ने, सेम 1, पेट टाइट, पेट टाइट, खुट्टा तल, 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। जहिले नि यो गर्दाखेरि पेट तल तान्नुपर्छ, पेट यसो तान्ने, यस्तै पेट यस्तो हुनुपर्छ तान्ने है। फुलाएर गऱ्यो भने यसलाई इफेक्ट पर्दैन, तान्ने अरे सक्दो तल है।
अब खुट्टा यसरी सिधा दुई सिधा राख्नुहोस्, पाले पाले एउटा तल माथि यसरी। यो पनि यो सेम रुल्स त्यही हो, पेट टाइट गर्नुहोस् है। 1 माथि, अर्को 2, अर्को पनि 3। त्यो दुईवटा खुट्टा बराबर एक काउन्ट कम्प्लिट हुन्छ है, दुईवटा खुट्टा गरेपछि मात्र काउन्ट गर्दाखेरि यस्तो हुन्छ। 4, बल्ल एक काउन्ट कम्प्लिट भयो। 5, 6, 7, 8, 9, 10। गरिरहनु भएको छ नि? 1, गर्न सकेन है। 2, 3, थाक्यो? 4, 5, 6, 7, पेट टाइट, 8, 9, 10। ओके, अब ट्राई गर्नुभयो भने दुवैटा गर्न सक्नु। यसरी यसरी यस्तो भएर पिङ मात्रै खेले जस्तो हुन्छ नि, यस्तो थोरै। एक, दुवै खुट्टा चाहिँ एक, यो टाइट है, यो कोर टाइट प्लिज। एक, धेरै तल तल, लो लो, up down up down up down up down up down up down. बिस्तारै बिस्तारै गर्न सकिन्छ, सुरुमा सकिँदैन। खालि तपाईँहरूलाई मैले देखाइदिएको मात्र हो है, यो यसरी गर्नुहोस् भनेर, यसरी गर्न सक्नुहुन्छ भनेर है। यो टाइम लाग्छ गर्ने यसरी है। ओके, अब अर्को एउटा सजिलो, दुई खुट्टा उठायो तर इफेक्टिभ है, सजिलो इफेक्टिभ, तर यो गाह्रो छ। यो यसरी यति होल्ड गर्नु पनि खुट्टालाई, यो खुट्टालाई पोइन्ट गर्नुहोस्, पोइन्ट है। यो 30 इन्च भयो माथि, 30 इन्च अप गर्नुहोस्, कोर अलवेज टाइट। अब यसलाई होल्ड गर्नुहोस्, यहीँनिर होल्ड गर्नुहोस्, होल्ड। अब I count 20, okay? 1, 2, 3, 4, 5, 6, hold गर्नुहोस्, 7, होल्ड, 8, 9, 10, 1, म देखिरहेको छु त्यहाँ 2 गरिरहनु भएको छ, गुड जब। 3, 4, 5, 6, 7, 8, 9, 10। ओके, तपाईँले घरमा गर्नुभयो, यसलाई रिपिट गर्दै गर्दै 3 सेट 4 सेट गर्नु सक्नुहुन्छ है, 100 टाइम्समा गर्नु सक्नुहुन्छ है। ट्राई गर्नुहोस्, 1 मिनट होल्ड गर्ने एट the one time एकचोटिमा। ओके, अब अलिकति 6, के 30 60 इन्च उठाउनु, माथि यति उठाउनुहोस् है। अब त्यसको डबल उठाउनुहोस्, फेरि होल्ड गर्नुहोस्, होल्ड। अब फेरि 20 काउन्ट गर्छु है, म 20 काउन्ट गर्छु। 1, खुट्टा पोइन्ट, 3, 4। तर तपाईँहरूलाई ठ्याक्कै यो आँखा बुझेर दिएको छ तपाईँको आँखाले, अनि ठ्याक्कै त्यहाँ 60 पुग्छ, इन्च पुग्छ। 7, 8, 9, 10। फेरि 1, 2, 3, टाइट गर्नुहोस्, 6, 7, 8, 9, 10। तल बिस्तारै तल ल्याउनुहोस्। अब यो लास्ट एउटा गर्नुहोस्, दुवै खुट्टा यसो उठाउनुहोस्, अब सिधा गर्नुहोस्, इजी छ यो, इजी गर्नुहोस्, दुवै खुट्टा सिधा गर्नुहोस्। यो 90 डिग्री भएन। अब फेरि होल्ड गर्नुहोस्, यसलाई पनि यो टाइट है, 1 होल्ड गर्नुहोस्, 2, 3। अब यहाँ सक्नुहुन्छ भने उठ्नुहोस्, सक्नुहुन्छ भने 5, सक्नुहुन्न भने that's fine for me, यो यति गर्नुहोस्। 7, 8, 9, 10। फेरि 10 count, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ओके, अब राइट फर्किँदै उठ्नुहोस्, जहिले राइटबाट उठ्नुपर्छ, किनभने हामी राइटमा हार्ट हुन्छ नि, अनि बडीको ब्लडको फ्लो राइटतिर धेरै होस् भनेर है, राइटबाट उठ्नुपर्छ, राइटबाट बस्न आएछ। ल, अब तपाईँलाई कस्तो लाग्यो? अब यति मात्र गरौँ होइन, अलिक धेरै टाइम पनि भइसक्यो जस्तो लाग्यो। कति मिनट भयो? आधा घन्टा बेसी।
दिदी, दिदी।
ओके, अब एउटा सानो कुरा पनि जानकारी गरिहाल्छु होइन।
हस् त।
दिदी, सबैलाई अनम्युट गरिदिनु न प्लिज।
हजुर, अनम्युट सबैजनालाई छ ल।
ओके, अब हजुरलाई कस्तो लाग्यो होइन? सँगसँगै गर्नुभएको जस्तो गर्नुभएको छ जस्तो लाग्यो, किनभने गर्नु भएन भने आफूलाई ठगिया हो होइन, किनभने अब
गर्नुभएको कति देखिरहेको छ होइन? Don't cheat yourself actually. हेल्थमा स्टेज गर्नु मिल्दैन है, नगर्नु।
यो चाहिँ अलिकति हामीले चाहिँ कस्तो भने नि अघि पनि भन्यो, विशेष सबैले गर्न सक्ने किसिमले हामीले गरायौँ होइन। अब योभन्दा एडभान्स पनि छ होइन। यदि अब तपाईँ हजुर कतिले चाहिँ कस्तो भने यो सिम्पल जस्तो लाग्यो भने अब जस्तो एडभान्सको लागि अब हामीले त्यस्तो क्लासेसहरू पनि सुरु गर्न लागेको छौँ।
हाम्रो क्लास चाहिँ वान आवरको हुन्छ टोटल्ली, अनि होल हुन्छ, होल बडी फिटनेस हुन्छ सबै त्यो लागि।
त्यस्तो इन्ट्रेस्ट भयो भने त्यो जानकारी गराएको। Thank you so much सबैजनालाई।
सबैलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, पसिनै पसिना भइयो। मैले त सुरुदेखि अन्त्यसम्मै गरेँ है, एकदमै इफेक्टिभ छ। Thank you.
नवीनजी, लुनाजी अनि केसी डान्स सेन्टर, तपाईँहरूको प्रोग्राम कहिले छ, स्केड्युल कहिलेबाट छ पनि जानकारी गराइदिनु भयो भने फेसबुक लाइभका सबै महानुभावहरूले थाहा पाउनुहुन्छ जानकारीको लागि।
तिहार पछि नै सुरु गर्छौँ, तर हाम्रो क्लास चाहिँ मर्निङमा हुन्छ, 6 to 7, 1 hour, 6 to 7।
त्यो चाहिँ हाम्रोसँग कन्फ्लिक्ट हुँदो रहेछ होइन, हाम्रो यो जीवन विज्ञानकोसँग कन्फ्लिक्ट हुँदो रहेछ। त्यति एउटा मात्रै हो के अरे स्केड्युलमा हाम्रो राखेको अहिले कि अरू बेलुका पनि स्केड्युल छ कि?
हामीले ग्रुप मिलेको खण्डमा हामीले टाइम त्यसरी नै एकअर्कामा हामी सल्लाह गरेर मिलाउन सकिन्छ।
यो चाहिँ हुन्छ।
हस्, तपाईँहरूको स्केड्युल फिक्स भएपछि हाम्रो नेपाली के अरे सामुदायिक नेपाली अमेरिकन सामुदायिक केन्द्र न्याकका मेम्बरहरू तथा अरू सम्पूर्ण अभियन्ताज्यूहरूलाई जानकारी दिनुहोला फेसबुक मार्फत। अहिले हामी फेसबुक लाइभ चाहिँ बन्द गर्दैछौँ। डाक्टर कल्पना सत्य केही छ अन्त्यमा हामी फेसबुक लाइभ बन्द गर्नु अगाडि?
म सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। केसी डान्स सेन्टरलाई आभार प्रकट गर्न चाहन्छु न्याकसँग पार्टनरसिप गरेर यो प्रोग्राम गर्नुभएकोमा। एक सो अब फ्युचरको प्रोग्रामको बारेमा हेर्दै गर्नुहोला, हामी पोस्ट गरिरहेछौँ। अब नेक्स्ट चाहिँ हाम्रो डाक्टरको जानकारीहरू आउँदैछ र योगा आउँदैछ, हजुरलाई जानकारी दिने नै छौँ। अब यति भन्दै हामी चाहिँ फेसबुक लाइभबाट बिदा हुन्छौँ है त।
नवीनजी र लुना बहिनीलाई धेरै धेरै धन्यवाद। यो यति मात्रै होइन, केसी डान्स सेन्टरले हाम्रो न्याकसँग धेरै कोलाबोरेसन गरेको छ र यो collaboration I think it is going to go far far है कि। त्यसकारण तपाईँहरूसँग चाहिँ जोडिनु पाएकोमा धेरै धेरै धन्यवाद। कस्तो राम्रो सहयोग गर्नुहुन्छ, म के भन्ने, मेरो व्यक्तिगत तर्फबाट हामी सबै अब चाहिँ मेम्बरहरूको तर्फबाट तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
सम्पूर्ण नेपाली अमेरिकन सामुदायिक केन्द्रको तर्फबाट तपाईँहरूलाई व्यक्तिगत तथा केसी डान्स सेन्टरलाई धेरै धेरै धन्यवाद दिँदै हामी आजलाई
ददिजी एउटा कुरा सोधौँ अफ गर्न अगाडि, हामीले चाहिँ राउन्ड टेबल गर्छौँ एकचोटि, राउन्ड टेबल लाइभमै राख्दै पनि होला नि, सबैलाई एकवटा सेन्टेन्स भन्न दिउँ भनेर, कस्तो एक्सपिरियन्स भयो?
हस्, क्विक 15 सेकेन्डमा आफ्नो एक शब्दमा राखौँ न त ल।
म नाम भन्दै जान्छु, त्यसो गरेपछि छिटो पनि हुन्छ होइन। अनि बोल्नु होला, हजुरको एक्सपिरियन्स कस्तो भयो र are you interested in a program like this in the future? हामीलाई त्यो जरुरी छ थाहा पाउनको लागि, so that we can arrange it होइन। म सुरुमा सोध्न चाहेँ सुभद्रा पराजुली बहिनीलाई।
Thank you so much KC dance centre, लुनाजी र नवीनजी, एकदमै इफेक्टिभ, एकदमै असाध्यै राम्रो भयो। हजुरहरूको हामी युट्युबबाट पनि धेरै हेरिरहेको हुन्छौँ, आज चाहिँ प्रत्यक्ष रूपमा यहाँ जुममा जोडिएर गर्न पाइयो, एकदमै राम्रो भयो। हामी चाहिँ एकदमै इन्ट्रेस्टेड छौँ यसमा। हजुरहरूले चाहिँ अब बिहानको सेसन हाम्रो जीवन विज्ञानको भए भएर साँझमा पनि कहिले हुन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्न चाहन्छु म। Thank you so much. Thank you.
हजुर, अनि गीता ढुङ्गेलज्यू।
हजुर नमस्कार। Thank you so much for giving this opportunity है, and special thanks to KC Dance Center. हजुरहरूको यो एक्सर्साइज मलाई एकदमै मन पर्यो, किनभने हजुरले बिच बिचमा त्यो ब्रिदिङ एक्सर्साइज, लाइट एक्सर्साइज लगाउनु भएको, किनभने हेभी गर्दा यसले चाहिँ हामीलाई एकदमै सजिलो र इफेक्टिभ लिएर आउनु भएको छ। I'm so thankful है। फेरि फेरि पनि एकदमै म जोइन गर्न चाहन्छु। Thanks.
Tanuja बहिनी, तनुजा पोखरेल।
न्याक र केसी डान्स सेन्टरलाई धेरै धेरै धन्यवाद। हामीहरू पनि एकदम बिगिनर भएकोले एकदमै नै उपयोगी, एकदम पसिना आयो, एकदमै उपयोगी लाग्यो। फ्युचरमा पनि हामी एकदम भाग लिन इन्ट्रेस्टेड छौँ। Thank you.
अनि त्यसपछि गोविन्द दाई र मन्दिरा दिजु।
मेरो नातिनीले भन्छ।
नमस्ते भन न।
नमस्ते।
नमस्ते, हामीलाई धेरै मनपर्छ। Thank you.
ठुलो स्वरले, ठुलो स्वरले फेरि भन।
अब
हजुरहरूलाई धेरै धेरै धन्यवाद भन न।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you Sasa, thank you.
यो कस्तो फ्यामिली ओरिएन्टेड पनि छ, त्यसको चाहिँ अर्कै फाइदा छ यो प्रोग्रामको होइन।
सासाले हजुरबालाई रिप्लेस गरेको मैले देखेँ।
You're right.
You're right.
Priya Subedi, unmute गरेर बोलो बाबा।
छोरी पनि आएको छ। ओहो।
1 2 3।
Okay, Deepak Sharmaji.
एउटा एड गरिदिन्छु, अझै छ मेरो टाइम। एउटा के भनेदेखि यो प्रोग्रामलाई सब पसिना बगाउनेहरूलाई चाहिँ नि मैले धेरै धन्यवाद दिन चाहन्छु। अर्गनाइज गरेर पसिना कमाउने, ए पसिना बगाउने, अनि त्यसपछि एक्सर्साइज गरेर पसिना बगाउने सबलाई धन्यवाद छ। जसले पसिना बगाउने, they need to work out more. Okay, so that's my suggestion.
Thank you.
मेरो सजेसन पनि बिचमा छिराइहाल्छु है। मैले चाहिँ दुईजना मध्ये लुनाजी र नवीनजीमा एकजनाले चाहिँ बेसिक स्टेप्स गर्ने, एकजनाले एडभान्स स्टेप्स गर्ने गर्यो भने राम्रो हुन्छ होला, धेरै सबै अडियन्सहरूलाई पुग्छ होला जस्तो लाग्छ है। अब मेरो त भइहाल्यो। गोमा बहिनी, गोमा सङ्ग्रौला हुनुहुन्छ?
हजुर नमस्ते। न्याकलाई र केसी डान्स सेन्टरलाई धेरै धेरै धन्यवाद। एकदमै मजा आयो। बिहान पनि एकदम पसिना आएको थियो, बेलुका पनि पसिना। अब यस्तै हो भने हामी एकदम हेल्दी र यो न्युज नै गर्न पाइयोस् भन्ने आशा छ। Thank you so much.
Thank you बहिनी। शोभा सुवेदी कार्की।
हजुर नमस्कार सबैजनालाई। यो अति नै राम्रो लाग्यो होइन। मैले त नवीन बाबुलाई र लुना बहिनीलाई पहिले पनि भनेको, रूप दाईले धेरैचोटि फोन गर्नुभएको थियो बाबुलाई, तर अब मैले गर्न पाएन है। मैले डान्स सिक्न एकदम नै रहर चाहियो तर मिलेन होइन। अब चाहिँ मिल्छ कि, अब एकदम नै रमाइलो राम्रो लाग्यो मलाई।
हजुर thank you भाउजू। त्यो अनलाइनमा सिक्नु सक्नुहुन्छ नि, अनलाइनबाटै, अहिले त अनलाइन क्लास छ नि हाम्रो।
हजुर, म धेरैचोटि कल गरेँ त्यो बाबुलाई सिक्नु पर्यो भनेर, अब के गर्नु, सिक्नै सकिँदैन, मोटाएर यस्तो भैँसी चाहिँ भयो, अब के गर्नु।
म कन्ट्याक्ट गर्छु।
सुनिता सुवेदी बहिनी बोल्नु भएको छैन आज, कता हुनुहुन्छ?
हजुर नमस्ते।
कस्तो लाग्यो र फ्युचरमा इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न?
हजुर नमस्ते सबैजनालाई, लुनाजी नवीनजी नमस्ते, thank you so much. म आज अलिकति अघि आउन पाइनँ, अलिकति त्यस्तै पर्यो। मैले के भन्न, एउटा सानो, म त एकदम एक्साइटेड, सबै एकदम गरिराखेँ। म छोरी, म मेरो हस्बेन्ड पनि इन्क्लुड भएर हामी खास फ्यामिली फन जस्तो गऱ्यौँ, एकदम रमाइलो खुसी लाग्यो। अब एउटा सजेसन भन्दा पनि मलाई आफूलाई लागेको कुरा चाहिँ हाम्रो मर्निङमा भन्दा, के अरे बिहानमा भन्दा, बेलुका भन्दा बिहानमा यस्तो पसिना निकाल्न पाए हुन्थ्यो भन्ने लाग्यो। तर हजुरको 6 to 7 फेरि हाम्रो कन्फ्लिक्ट भयो। अब विकेन्डमा हामीलाई कसरी मिलाउनुहुन्छ, विकेन्डमा मिल्छ कि 8 to 9, अब 7 to 8 त्यस्तो गरेर मिलाउन पाए हुन्थ्यो भन्ने फिल भइराख्यो। अनि
हप्तामा 5 दिन हुन्छ, एक दिन होइन, यो चाहिँ 5 डेज अ विक हुन्छ। यो चाहिँ एक्सर्साइज भनेको रेगुलर गर्नु पऱ्यो नि। अब यदि ग्रुप भयो भने हामी कस्तो हुन्छ, 6 to 7 गर्नु अथवा अफिस जाने मान्छे सजिलो होस् भनेर होइन। यदि ग्रुप भयो भने हामी 7 to 8, 8 to 9 हामी गर्न सक्छौँ, कुनै पनि टाइम गर्न सक्छौँ हामी त्यो त।
हामी न्याकको मेम्बरहरू जो जीवन विज्ञानमा छौँ, हामी सबैको 5देखि 6:30सम्म बिहानमा हुन्छ। हामीले यदि ग्रुप बनाउन सक्यौँ भने अब यो न्याकले हामीले जुन सहकार्यमा गरेको कार्यक्रमहरू त दिनदिनै प्रोभाइड गर्न सकिन्न अफकोर्स, तर उहाँहरूले न्याकलाई डिस्काउन्ट दिनुहुन्छ। हामीले ग्रुप बनाऊ, हाम्रो जीवन विज्ञानको ग्रुप ठुलै बनाऊ, धेरै भएपछि रमाइलो हुँदो रहेछ। ठुलै बनाएर केसी डान्स सेन्टरसँग जोइन गरेर बेलुकी बेलुकी उहाँहरूलाई 6 बजी, 7 बजी, 8 बजी कुन बेला सजिलो हुन्छ त्यही बेला गरौँ। के छ त्यसमा विचार के?
हजुरले भनेको सानो एड गरेँ है। मलाई चाहिँ यो डान्स यो पनि छँदैछ, हामी लेडिजहरू we are more interested in dance के, त्यस्तो भए पनि सल्लाह गरौँला हजुरसँग अफलाइन, त्योमा पनि इन्जोय पनि हुने, एक्सर्साइज पनि हुने, केही सिकिन्छ पनि, त्यो पनि इन्ट्रेस्ट छ यो बाहेक है, त्यही भन्न चाहेँ।
त्यस्तो भयो भने म पनि कुर्ता सुरुवाल लाएर आउँछु। सासा पनि हाँस्यो अहिले त।
सबैजना भएको बेलामा एउटा क्वेसन सोधिहाल्छु, जुम्बा जस्तो डान्स प्रिफर गर्नुहुन्छ कि यो प्रोग्राम प्रिफर गर्नुहुन्छ?
मलाई चाहिँ यो प्रोग्राम हो।
मलाई यो प्रोग्राम, हामीलाई यो प्रोग्राम ठिक छ जुम्बा।
यसले त पसिना यति धेरै निकाल्यो कि
हो, यो राम्रो छ बहिनी।
प्रोग्राम राम्रो छ,
यो राम्रो छ एकदम।
यो राम्रो छ।
सासा म पनि जोइन गर्छु भन त।
हो सासा?
पनि जोइन गर्छु।
नवीन सरसँग जोइन गर्न खोज्दा खोज्दै यो पेन्डेमिकले स्टप भयो भन न।
हो नि।
अनि उहाँहरूले भर्चुअल डान्स लेसन गर्दै हुनुहुन्छ, थाहा छ कि छैन दिदीलाई? अनि त्यसपछि मैले कसलाई छुटाएँ कि छुटाउन मन लागेको छैन, त्यही भएर है अनम्युट गरेर कसैलाई छुटाएँ कि आफै बोल्नु?
ददीजी बोल्नु भएको छैन कि?
ददीजी बोल्नुभयो, तर फेरि बोल्नु ददीजी।
हस् हस्। हाम्रो यो सबैभन्दा पहिला त यो प्रोग्राम एकदम एरो वार्म भनेर हामीले नाम दिएका छौँ। यो वान अफ the best, यो एक्सर्साइजको लागि पनि बेस्ट लाग्यो र अब नाच्नलाई पनि बेस्ट लाग्यो। हाम्रो अब स्वेटिङ पनि भयो, बडीलाई फ्लेक्सिबिलिटी बनाउन पनि काम लाग्यो। त्यसकारण मेरो चाहिँ नि रिकमेन्डेसन नम्बर वानमा यही एरो वार्म नै छ।
यही हो।
नवीनजी त्यसै पनि कम्युनिटी सेन्टरको केसी डान्स सेन्टरले धेरै गरिसक्नु भएको। अब यो वेलनेस प्रोग्राममा पनि उहाँका धेरैवटा कार्यक्रमहरू हाम्रो फेसबुक लाइभमा छन्, यहाँहरूले छुटाउनु भएको छ भने पनि गएर हेर्न सक्नुहुन्छ। यो कार्यक्रम पनि अब कार्यमा गरिने भएको हुनाले यहाँहरूले लाइभमा आएर अथवा यदि चाहिँ जुममा लाइभ आउने समय मिलेन भने पनि हाम्रो इनेप्लिज अथवा नेपाली अमेरिकन कम्युनिटी सेन्टर न्याकको फेसबुक पेजमा गएर यहाँहरूले पुरानो सेसनहरूलाई पनि आफूले प्ले गरेर त्यति नै फेरि आफूले नाचेर त्यसबाट चाहिँ पूर्ण रूपमा लाभ उठाउनु हुन म सम्पूर्ण हाम्रा चाहिँ नि सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु र पुनः एकपटक न्याकको तथा मेरो व्यक्तिगत तर्फबाट केसी डान्स सेन्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
अब हाम्रो नेक्स्ट प्लान के हो भने हाम्रो प्लान चाहिँ हामीले ग्रुप बनाउँछौँ। केसी डान्स सेन्टर नवीनजी र लुनाजीलाई ग्रुप र हाम्रो प्रेफरेन्स टाइम दिन्छौँ and then we can go forward. त्यसो गर्दा
अनि त्यसमा एउटा मेरो भनाइ, त्यसमा चाहिँ त्यसलाई चाहिँ नि लाइभ उसमा यी नेप्लिजहरूमा लाइभ गर्न हुन्न, किनभने त्यो क्लास हो कि त्यसलाई चाहिँ नि क्लोज ग्रुप क्लास गराउनु पर्छ। अनि त्यो ग्रुप चाहिँ नि एउटा के हुन्छ भने त्यो ग्रुपको चाहिँ नि मतलब त्यही ग्रुपसँगै जान्छ, एउटा एउटा लेभलबाट चाहिँ ग्रेजुएट हुन्छ, अनि अर्को अलिकति एडभान्स लेभलको फेरि त्यही ग्रुपलाई दिने, त्यो खालको चाहिँ नि गर्नुपर्छ। बाहिर चाहिँ नि ओपन गर्नुहुन्न।
लाइभ बन्द गर्ने हो कि कल्पना दिदी? अब
अनि एउटा लास्टमा एउटा कुरा भनिहाल्छु है कल्पना बहिनी, भन्न छुटेको कुरा। यसमा चाहिँ मैले के देखेँ, मेरो अन्डरस्ट्यान्डिङ चाहिँ प्राणायामको कतिपय एक्सनहरू पनि उहाँहरूले हाल्नु भएको रहेछ यसमा, यसले पनि फाइदाजनकै छ र यसलाई चाहिँ हामीले सबैले फलो गरौँ जस्तो फिल हुन्छ। र म पनि बिहानको नै सेसनलाई प्रिफर गर्छु, किनभने हामी उता वार्मअप भएर फेरि यसमा आउँदा पनि राम्रो हुन्छ। Thank you.
दिदीजी, हामी अफ
अब फेसबुक लाइभ अफ गर्छौँ, सबैलाई बिदा माग्दै हामी गयौँ।
हाम्रो फेसबुक लाइभ।